ढुङ्गा ढुङ्गा जोडेर कस्तो दामी दामीहरू बनाएको। अनि यो नेपालको धरहरा भन्दा अग्लो रहेछ क्या, अहिलेको धरहरा जत्रै रहेछ। ओ my God, त्यो कसरी जोइन गरे होला हौ। हामी देख्न सक्छौँ बुट्टाहरू, ढुङ्गाको बुट्टा। आमामामा, वाल त यहाँ जत्तिकै धनुकाँड बाण के चाहिँ के हुन्छ नि होइन, तोप त्यो पड्काए पनि यहाँबाट चाहिँ छिर्न सक्दैन थियो होला क्या सायद।
भारतको दक्षिण दिल्ली सहरको महरौली खण्डमा अवस्थित कुतुब मिनार इँटाले बनेको विश्वको सबभन्दा अग्लो मिनार हो। यो दिल्लीको एक प्रसिद्ध पर्यटकीय स्थल हो। यो 73 मिटर उचाइ र 14.3 मिटरको व्यास छ भने यसमा 379 सिँढी छ। टावरको वरिपरि भारतीय कलाको धेरै उत्कृष्ट उदाहरणहरू छन्। 1192 सालमा यसको निर्माण भएको थियो। यो टावरलाई युनेस्कोले विश्व सम्पदा स्थलको रूपमा स्वीकृत गरेको छ। यो टावर नजिकैका 27 किल्ला भत्काएर दिल्लीको विजयको सम्झनामा किल्लाको भग्नावशेषबाट निर्माण गरिएको भनिन्छ। यसको निर्माण मिनारभित्र रहेको कुतुबको तस्बिरमा पाइन्छ।
हामी अहिले चाहिँ यो कुतुब मिनार भन्ने ठाउँमा आएको छौँ। यहाँ यस्तो गेट छ, कुतुब मिनार प्रवेश गर्दैछौँ। यो चाहिँ पुरानो ऐतिहासिक ठाउँ रहेछ। अनि हामीले चाहिँ अब यहाँको एकदमै अग्लो धरहरा जस्तो रहेछ। यो इस्लाम धर्मका मस्जिद है, यहाँ राजाका
नाम
इस्लाम।
नहीं, ये कुतुब मीनार का पहले ये राजा का नाम क्या है? वो तो नेट पे ही सर्च करना पड़ेगा। अच्छा, बूढ़ा हो गया। कसरी बनाएर
त्यो समयमा चाहिँ हेर्नुहोस् त, यहाँनिर ढुङ्गा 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 जोडेर कस्तो दामी दामीहरू बनाएको। अनि एकदम ऐतिहासिक। अब यो हेर्नुहोस् त, यो नेपालको धरहरा भन्दा अग्लो रहेछ क्या, अहिलेको धरहरा जत्रै रहेछ। ढुङ्गै मात्रैले बनाएको छ। अनि यहाँ हेर्नुहोस् गेट कस्तो दामी हो। यो ठाउँ चाहिँ मलाई साह्रै अच्छा लाग्यो। आमामा, यहाँ हेर्नु त, ओ my God, त्यो कसरी जोइन गरे होला हौ। आमा, यस्तो हेरौँ है, यो पुरै ढुङ्गा सिनोले खोपेर बनाएको छ। अनि यहाँनिर यस्तो बवाल छ कि आहा, यो ठाउँमा चाहिँ हामीलाई सेटिस गरायो।
यसले अहिलेसम्म अब यो हामी यो साइट भिजिट गर्नुको लागि पैसा तिरेको, यस्तो राम्रो अब रमणीय ठाउँहरू चाहिँ अब हामीलाई देखाएको थिएन। यो कुतुब मिनार कुतुब मिनार भन्थ्यो, यहाँ आइसकेपछि चाहिँ हामी सेटिस भयौँ।
यस्तो हेरौँ न यहाँ, आमा,
यो लगभग यो 500 वर्ष 1000 वर्ष पुरानो।
राइट, एकदमै पुरानो ऐतिहासिक स्थल कुतुब मिनारमा मैले घुमिरहेको छु। अब यहाँनिर हामीले के देख्न सकिन्छ भने यो ढुङ्गै ढुङ्गाको हो के, यस्तो राम्रो ढुङ्गाको त्योहरू बनाएर, यो थामहरू बनाएर, अनि माथिबाट पनि ढुङ्गै छ, यसको बिमहरू पनि सबै ढुङ्गै छ। अब यसको इतिहास चाहिँ त्यति धेरै थाहा छैन, तर यो ठाउँ हेर्दाखेरि चाहिँ ऐतिहासिक स्थल भनेर थाहा पाउन सकिन्छ होइन। अनि यहाँनिर अग्लो टावर छ। अब यो गेट हामी देख्न सक्छौँ है। यहाँ चाहिँ अब जोइन्ट पनि यो सबै ढुङ्गाकै मात्रै जोइन्ट छ। त्यो बेलामा बनेको यो यस्तो खतरा डेन्जर। अब यहाँनिर हामी देख्न सक्छौँ बुट्टाहरू, ढुङ्गाको बुट्टा, वाउ। अनि अब यो चाहिँ यहाँ चाहिँ यो दुईटा चाहिँ भाँचिए जस्तो छ है। अनि यो प्लेन पनि यहाँ धेरै हिँड्दो, यो बाटोबाट हिँड्दो रहेछ। अनि अब गेटहरू यस्तो दामी दामी छ, बवाल होइन त यो। जता हेऱ्यो त्यतै रमाइलो ऐतिहासिक ठाउँ, साह्रै मजा।
ऐतिहासिक।
अब यता हेऱ्यो यतै रमाइलो। के हो यो, यो के हो यो?
এটা का मोबाइल के दिलो?
आमो कलाकृतिहरू त्यस्तो दामी छ कि है। के हो यो गेट द्वारहरू यस्तो बबाल छ। अनि यो भित्र चाहिँ के हो? आमामामा, ओ my God.
यो एउटा समाधि अर्थात् हाम्रो कुराले चिहान, यो पक्कै पनि चिहान हुनुपर्छ कुनै पनि एउटा राजाको।
हुनुपर्छ है,
त्यसै गरी यतापट्टि पनि दुईटा चिहान देख्न सकिन्छ।
समाधि जस्तो देखिन्छ होइन, तर हुन चाहिँ के हो अब यस्तो बबाल छ है। आमा, यो ढुङ्गाको कलर पनि दामी छ, कलर मिलाएको छ, यस्तो दामी तरिकाले डिजाइन गरेछ कि। आहा, अब यो ठाउँमा चाहिँ दिनभरि बसौँ बसौँ, यहाँको कलाकृतिहरू मजाले खिचौँ खिचौँ लाग्ने, तर के गर्नु अब हामी त गाडीमा आएको छौँ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ गाडीको टाइम पनि कति हो कति दिएको त थाहै भएन। म त यत्रो धेरै छ होला दामी छ होला भन्ने यादै गरिनँ कि। अनि त्यही पनि यहाँ मैले मजा लिइरहेको छु, यस्तो दामी ठाउँ छ। अनि अब यो सबै यो बनेकोहरू भनेको चाहिँ यो ढुङ्गाले मात्रै बनाएको छ र माटो होला सायद, यो माटो पनि सिमेन्ट जस्तो छ है। अनि अब यहाँनिर पुरानो चिज के पुरानो चिज, यो चाहिँ ऐतिहासिक। अब यहाँनिर हामी यो अगाडि देख्छौँ यस्तो यो ढुङ्गै ढुङ्गाको यो के के हो के के हो यो बनाएको होइन, यस्तो छ। अनि अब यो यहाँ चाहिँ विद्यार्थी मृत्यु भएको कारणले गर्दाखेरि यो माथि चाहिँ बन्द गरेको अरे, नभए यहाँ माथि पनि छिर्न पाइन्थ्यो। कुतुब मिनारमा यस्तो देखिन्छ।
हेर्नु साथीहरू, 5 फुटको वाल,
5
5 फुटको, यहाँदेखि यहाँसम्म 5 फुटको यो एउटा वाल।
वाल होइन दाइ, यो माटो हो कि सिमेन्ट हो?
यो त्यो जमानामा यो माटो हो त्यो जमानामा सुर्की बलुवा के भन्दैन,
त्यो जमानामा त सिमेन्ट थिएन। यस्तो माथि जोइन गरेछ ढुङ्गाहरू। यो इन्जिनियरिङ पनि बब्बाल हो के।
अहिलेको इन्जिनियरले कहाँ बनाउनु सक्छ यो?
इन्डियामा चाहिँ हामीले अनेक खालको यो उहरू देख्न पाइँदो रहेछौँ। यहाँबाट हेरौँ, आहा, यो त्यो जमानामा सिमेन्ट थिएन, तर यो के हो कसरी टाँसियो के, यस्तो दामी छ है। आहा, यो चाहिँ सुरक्षित हुन्छ होला है यहाँ राजाहरू। यो चाहिँ माथि सिँढी चढ्नका लागि रहेछ, त्योभन्दा माथि भत्किएको होला सायद। यो दाइ भत्केर भग्नावशेष रहेको होला के, यो भग्नावशेष रहेको होला। अब वाल त यहाँ जतिकै धनुकाँड बाण के चाहिँ के हुन्छ नि होइन, तोप त्यो समयमा त हुनु त हुँदैन थियो होला, तर त्यो पड्काए पनि यहाँबाट चाहिँ छिर्न सक्दैन थियो होला क्या सायद।
होइन, त्यो जमानामा तोप हुन्छ नि, तोपले पनि
यत्रो पुरानो ठाउँमा आएको छौँ, यो पुरानो भग्नावशेष र पुरानो कलाकृतिले भरिपूर्ण ठाउँहरू देख्दा साह्रै रमाइलो लागेको छ। अब हामी यो ठाउँलाई छोडेर जाँदैछौँ। टाइम एकदमै अभाव भयो, यो पल्लोपट्टि जान पाइएन। अब फेरि टाइम मिलेमा फेरि यो ठाउँमा आउनेछौँ। साडी दोकान के के दोकानमा घुमाएर कमिसनमा होला। अनि हामीले यो ठाउँमा चाहिँ 40 मिनट समय दिएर हुन्छ त। यो ठाउँमा त हामीलाई चाहिन्छ नि त कम्तीमा पनि। आधी मात्रै घुम्यौँ। अब फेरि पछाडि हामी टाइम भएमा आउनेछौँ। अब हाम्रो टोलीहरू पनि सायद गइसक्यो होला कि पछाडि नै छ कि केही थाहा छैन। अब हामी नेपालीहरू दुईवटा मात्रै छौँ। अब यति ऐतिहासिक ठाउँमा अब मजाले घुम्नै पाएन साह्रै। बाई बाई कुतुब मिनार, फिर मिलेंगे।